Hello beautiful my YouTube family, हजुरहरू सम्पूर्णलाई welcome छ मेरो कौसिखेति युट्युब च्यानलमा है। अहिले चाहिँ यहाँ तपाईहरुलाई मैले देखाइरहेको छु मेरो कौसीमा फलेको सेकेन्ड लटको ड्रागन फ्रुट पाकिरहेको छ है। यो ड्रागन फ्रुट चाहिँ म टिप्नको लागि मेरो कौसीमा आइरहेको छु। कुनै फुली पनि राखेको छ है, देखिराख्नु भएको होला। कुनै पाक्दैछ, कुनै हरियै छ है। यो अनि यी हरियै छ है, कोही चाहिँ रातै भएर पाकिरहेको छ। अनि यो रातो भएको चाहिँ अब टिप्ने बेला भइसक्यो, अस्तिदेखि पाकिसक्यो, निकै दिन राखेँ मैले चाहिँ मजाले पकाएर खानु भनेर। यहाँ यी फुट्दै गरेको पनि देख्न सक्नुहुन्छ है। यतापट्टि पनि पाक्दैछ, कोही चाहिँ हरियै छ। यो तल्लोपट्टि साइडमा चाहिँ मेरो त्यति पाकेको छैन है, थोरै थोरै दुई चार पाँच दाना मात्रै पाकेको छ, धेरै फलेको छैन। यो फल्नु त फलेको छ अलिअलि, पाक्नु चाहिँ पाकेको छैन है। अनि यहाँ टिप्दै लिएर राखिरहेको छु। अनि यहाँ हेर्नु न, यी मेरो चाहिँ चराहरूले खाइदिएर के यी, अब यो चाहिँ फुट्छ नि त धेरै पाकेपछि गुलियो हुन्छ, अनि चराहरूले पनि आएर सबै खाइदिन्छ, मेरो पनि खाइदिँदैछ है। अनि यहाँ चाहिँ हामी टिप्दैछौँ ड्रागन फ्रुट है। टिप्नु नि एकदम मजा हुन्छ, रमाइलो हुन्छ है। यो पनि फुटिराखेको देख्नुभयो होला। यतापट्टि दुई दुईवटा फलिराखेको छ, यहाँ फुटिराख्नु देख्नुभएको होला। यो फुटिराखेको चाहिँ खायो भने एकदम मिठो हुन्छ है साथीहरू, मिठो हुन्छ। अब बजारमा लाने त अब अगाडि नै टिप्नु पर्यो है, बजारमा पुर्याउँदा ओर्दा हुन्छ, ढिलो हुन्छ नि त। यो हामीले घरमा खाने चाहिँ त्यस्तो पाकेको खायो भने मिठो हुन्छ। अनि कोही कोही चाहिँ यहाँ हेर्नु न, मेरो फुल्न आँटेकोहरू सबै पहेँलो भएर झर्दैछ, के रोग लागेको नि झर्दैछ। झर्नु त झरिहाल्छ अलिअलि, यो चाहिँ अलिक धेरै नै झर्दैछ कि साथीहरू। हामी चाहिँ टिप्दै लिएर यहाँ नाङ्लोमा राख्दैछु, यतातिरको टिप्दैछु है साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, अनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। हजुरहरूले धेरै माया गरिदिनु भएको छ है मेरो यो कौसीको भिडियोमा। यहाँ चाहिँ अहिले धेरै एक नाङ्लो टिपिसकेँ ल मैले तपाईँहरूलाई, एक नाङ्लो टिपेँ। यो मेरो सेकेन्ड लटको चाहिँ ड्रागन फ्रुट है, यी ठुल्ठुलो छ। यो चाहिँ मेरो धेरै मसिनो चाहिँ छैन है साथीहरू, एभरेजमा 300-400 किलोग्रामहरू छ, थोरै भनेको 250, 200 ग्राम होला। यी सबै टिपिसकेँ। यहाँ बोटमा अलिअलि छोडेको छु, केटाकेटीहरू खाइरहन्छ नि त, अनि कहिलेकाहीँ टिपेर दिनुको लागि। कोही चाहिँ यहाँ फुल्दैछ पनि, ऊ पछि पछिको लटहरू। यता यी सबै टिपे, अघि रातै रातो थियो होइन साथीहरू। ए मेरो चाहिँ हामी त्यहाँनिर हरियो खुर्सानी पनि छ, यता अघि रातै थियो, सबै टिपिसकेँ। अनि मेरो सेकेन्ड लटको ड्रागन फ्रुट टिपिसकेँ।